नमस्कार सम्पूर्णमा। तपाईहरु अमेरिकाको ग्रीन कार्ड होल्डर हुनुहुन्छ भने तपाईहरु अमेरिका छोडेर नेपाल वा अन्य देशमा तपाईहरु कति समयसम्म बस्न सक्नुहुन्छ र पुनः तपाई अमेरिका जाँदै गर्दाखेरि के एयरपोर्टमा वा अमेरिकाभित्र छिर्दै गर्दा के कस्ता डकुमेन्टहरू लिएर जानुपर्छ त्यसको बारेमा हामी आजको भिडियोमा डिटेल इन्फर्मेसन दिनेछौँ। पछिल्लो समय अमेरिकन गभर्नमेन्ट र अमेरिकाको विभिन्न इमिग्रेसन सम्बन्धी चाहिँ जुन एयरपोर्टमादेखि लिएर विभिन्न ठाउँमा चेकिङ भइरहेको कुराहरू पछिल्लो समय तपाईहरुले पक्कै पनि थाहा पाइराख्नु भएको छ। र अमेरिकाको भाइस प्रेसिडेन्ट जेडी भान्सले ग्रीन कार्डको आप्रवासीलाई अमेरिकामा अनिश्चितकालीन रूपमा चाहिँ बस्ने, लङ टर्ममै बस्न पाइन्छ भन्ने चाहिँ हुँदैन भनेर उनले वक्तव्य दिँदै गर्दाखेरि अहिले पछिल्लो समय धेरै एयरपोर्टहरूमा जहाँ छिर्नुहुन्छ इमिग्रेसन डिपार्टमेन्टमा पनि एयरपोर्टमा चाहिँ मोबाइलहरू चेक गर्ने कतिपय ठाउँहरूमा, ओके, अमेरिकाको एगेनिस्टमा पो केही लेखेको छ कि गभर्मेन्टको एगेनिस्टमा होइन, त्यस्तो अवस्थामा फर्काएको न्युजहरू पनि हामीले सुनिरहेका छौँ। भने कतिपय स्टेटहरूले चाहिँ अब जो कार्ड छैन भने तपाईँहरू चाहिँ अब इलिगली बस्नु भएको छ भने यति घन्टाभित्र नै यो राज्य छोड्नु भनेर, 72 घन्टाभित्र छोड्नु भनेर आजसम्म आउँदै गर्दाखेरि एकदम हट न्युजहरू आइरहेको छ। तपाईँहरू यदि ग्रीन कार्ड होल्डर हुनुहुन्छ भने अब तपाईँहरूले चाहिँ विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले पहिलो कुरो नियमहरू के कस्तो छ त्यसको बारेमा डिटेल बुझेर मात्रै आफू अमेरिका छोड्दै गर्दाखेरि कति समयमा भित्रिने भन्ने कुराहरू तपाईँहरू एकदम कन्फर्मै गर्नुपर्ने हुन्छ। अब विभिन्न लयरहरूको अनुसार हामीले यो जुन न्युज तयार गर्दै गर्दाखेरि विभिन्न ग्रीन कार्डवालाहरूले चाहिँ आफूलाई आवश्यक पर्ने कागजात चाहिँ साथमा लिएर मात्रै ट्राभल गर्नुपर्ने हुन्छ। अमेरिकाको कानुनको पालना गर्ने, कुनै पनि क्रिमिनल हिस्टोरी नभएको र अमेरिकासँग बलियो सम्बन्ध कायम राख्ने खाले र लामो समयसम्म नेपाल विदेशमा नबसेका व्यक्तिहरूलाई अमेरिका फर्कँदा चिन्ता लिनु पर्दैन। स्पेसल्ली 6 महिनाभित्र तपाईँ अमेरिका फर्किनुहुन्छ भने ग्रीन कार्डवालाहरू त्यो केसमा पनि जनरली समस्या हुँदैन। तर ग्रीन कार्डवालाहरू अमेरिकाको थाई बासिन्दाको स्थिति नभएको अवस्था, उहाँहरू थाई रूपमा नै अमेरिका बस्नुहुन्छ भन्ने नभएको अवस्थामा चाहिँ अप्ठ्यारो हुन सक्ने सम्भावना एकदम बढी छ। ओके, कानुन अनुसार चाहिँ ग्रीन कार्डवालाले पहिलो प्राथमिकता उनीहरू अमेरिकामै थाई रूपमा बसेको हुनपर्छ र उनीहरूले अमेरिकाभित्रै घर, जागिर, पेसा, व्यवसाय, अपार्टमेन्ट केही न केही थाई रूपमा बसेको हुनु पर्यो। ओके, र उनीहरूले रेगुलर रूपमा ट्याक्स फाइलिङ गरेको हुनु पर्यो। ओके, र उनीहरूको ब्याङ्क खाता हुनु पर्यो। विश्वभरि कमाएको अन्य ठाउँमा पनि उनीहरूले कमाएका छन् भने अन्य देशमा पनि उनीहरूले चाहिँ आफ्नो आयमा चाहिँ इन्कममा चाहिँ अमेरिकन गभर्नमेन्टमा चाहिँ पेस गरेको हुनु पर्यो। जुन आफूले W2 भरिन्छ वा ट्याक्स फाइल गरिन्छ त्यसमा पनि हाल्नुपर्ने। अमेरिकामा 6 महिनाभित्र तपाईँ फर्किनु भएको छैन भने ग्रीन कार्डवालाहरू जो बाहिर बस्नु भएको छ भने त्यति बेला समस्या हुनसक्छ। 6 महिनाभन्दा अगाडि फर्किएमा केही समस्या भएन। 6 महिना अगाडि फर्किए तापनि केवल छोटो समयको लागि अमेरिका बसेर फेरि पुनः विदेश जाने नियत देखियो भने चाहिँ समस्या उत्पन्न हुन सक्छ। ओके, छोटो समयमा तपाईँ आउनुभयो फेरि फर्किहाल्न खोज्नुभयो भने तपाईँले चाहिँ आफ्नो ग्रीन कार्ड जोगाउन मात्रै खोजेको जस्तो देखिन्छ र त्यस्तो अवस्थामा समस्या हुनसक्छ। अमेरिका बाहिर 6 महिनाभन्दा बढी तर 1 वर्षभन्दा कम बसेको व्यक्तिहरूको अवस्थामा चाहिँ इमिग्रेसनवालाहरूले चाहिँ थप चेक गर्न सक्छन् र ग्रीन कार्डवालाहरूले महत्त्वपूर्ण कागजातमा राख्नुपर्ने हुन्छ। कानुन व्यवसायीहरूले ग्रीन कार्ड सधैँ एकदमै अपडेट गर्न चाहिँ र टाइममा रिन्यू गर्नलाई चाहिँ उहाँहरूले सल्लाह दिनुहुन्छ र अमेरिकन जुन ब्याङ्क खाताहरू छ वा इन्सुरेन्सहरू छ वा ड्राइभिङ लाइसेन्स, ट्याक्स फाइलहरू सबै अपडेट गर्नुपर्ने हुन्छ। विदेशबाट फर्केर ग्रीन कार्डवालाहरूले रोजगारीको लागि जुन पे स्टबहरू छ, ओके, तपाईँको इम्प्लोइमेन्ट पेपरहरू हुन्छ, पे स्लिपहरू, ओके, W2 tax फाइलहरू, त्यो सबै चाहिँ केही न केही कपीहरू मोबाइलमा वा केहीमा लिएर वा कपीहरू लिएर हिँड्नुपर्ने हुन्छ। यदि कुनै व्यक्तिले अमेरिकामा थाई रूपमा नै कायम जस बसेको छ भने कुनै आपराधिक क्रियाकलापमा चाहिँ दोषी ठहर छैन भने चाहिँ तपाईँ 6 महिनाभित्र अपडाउन गर्नुभएको छ र त्यस्तो अवस्थामा चाहिँ खास चिन्ता चाहिँ लिन पर्दैन। समस्यामा पर्ने ग्रीन कार्डवालाहरू चाहिँ सामान्यतया चाहिँ जुन रेसिडेन्सियल जुन अमेरिकाभित्र चाहिँ कुनै कानुन उल्लङ्घन गर्यो भने त्यस्तो अवस्थामा चाहिँ समस्या हुन्छ र आपराधिक पृष्ठभूमिका मान्छेलाई पनि गाह्रो हुन्छ र यस्ता मान्छेलाई चाहिँ एयरपोर्टमा चाहिँ विभिन्न इमिग्रेसन डिपार्टमेन्टबाट चाहिँ विभिन्न खाले अलिकति टाइट क्वेसनहरू सोध्ने र तपाईँहरूलाई जस्तै I-407 form भर्न पनि लगाउन सक्छ। यस्तो बेलामा तपाईँहरूले त्यो फर्म चाहिँ इनकेस केही प्रेसर दिएर वा तपाईँ एकदम नर्भस हुनुभयो र I-407 form भर्न लगाउनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ एउटा स्वैच्छिक फर्म बाध्यकारी बनाउन सक्दैन, भर्नुहोस् भन्न सक्छन्, तर तपाईँले त्यति बेला चाहिँ फर्म नभर्नु होला। त्यो चाहिँ ग्रिन कार्ड नै त्यो रद्द गर्ने त्यो प्रमाणपत्र त्यागेको फर्म हो। I-407 भनेको ग्रिन कार्ड क्यान्सल गर्ने फर्म हो। त्यो चाहिँ तपाईँले त्यसमा साइन चाहिँ गर्नुहुन्न, इमिग्रेसनवालामा कानुनी परामर्श गरेर मात्रै गर्छौँ हामी भनेर गर्न सक्नुहुन्छ। र यदि लामो समय अमेरिका बाहिर बसेको व्यक्तिहरूले इमिग्रेसनका कर्मचारीहरूले चेक जाँच गर्दाखेरि चाहिँ एकदम शान्त रूपमा आफूले सोधेका प्रश्नहरूको उत्तर दिनुहोला र उक्त अमेरिका नै मेरो थाई हो भन्ने हिसाबले उहाँहरूलाई कन्भिन्स गराउने प्रयास गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ यो 5-10 मिनटदेखि लिएर 1 घन्टा 2 घन्टासम्म पनि इन्क्वायरी हुनसक्छ। र अमेरिका पुनः प्रवेशको लागि ग्रिन कार्डवालाहरूले केही महत्त्वपूर्ण कागजातमा जस्तै विभिन्न भ्यालिड र म्याद नसकेको ग्रिन कार्ड हुनु पर्यो, ओके, त्यसको जुन पासपोर्ट छ त्यो 6 महिनाभन्दा बढी भ्यालिड भएको हुनु पर्यो, ट्राभल गर्दा त्यो ख्याल गर्नुहोला। र तपाईँको जस्तै त्यो इनकेस पासपोर्ट चाहिँ भ्यालिड कम छ भने आफ्नो एम्बेसीबाट पनि तपाईँ ट्राभल डकुमेन्ट बनाउन सक्नुहुन्छ, ओके। जस्तै अनि त्यसपछि यदि कोही 1 वर्षभन्दा बढी तर 2 वर्षभन्दा कम बाहिर जानुभएको छ, नेपाल वा अन्य देशमा बस्नुभएको छ भने पुनः युएसए आउँदाखेरि तपाईँहरूलाई पनि अब अनुमति माग्नुपर्ने हुन्छ, त्यो एप्रुभल चाहिन्छ। यस्ता पछिल्लो समयमा 3 महिनामा रोजगारी, जस्तै पछिल्लो 3 महिनामा रोजगारीको पे स्लिपहरू, ओके, तपाईँ कहाँ काम गर्नुहुन्छ, अघिल्लो वर्षको W-2 tax फाइलहरू, कपीहरू त्यो चाहिँ राख्नुपर्ने आवश्यकता छ। भने अमेरिकामा स्थायी रूपमा प्रमाणित भएको लागि अब ब्याङ्क खाता, जुन इन्सुरेन्सहरू छ, ड्राइभिङ लाइसेन्सको अद्यावधिक गर्नुपर्ने छ। यी कागजातहरू चाहिँ राखेमा चाहिँ इमिग्रेसनमा चाहिँ सहजता आउँछ र अनावश्यक झन्झटबाट बच्न सकिन्छ। त्यो कुरा पनि ख्याल गर्नु पर्यो तपाईँहरूले। र कस्तो छ इमिग्रेसन पोलिसी त्यो अनुसारै तपाईँहरूले अमेरिकाको यात्रा गर्नु पर्यो। आफूसँग कागजातहरू सबै चाहिँ बलियो भएर मात्रै कुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, ओके, जस्तै तपाईँ ग्रिन कार्ड हुँदै गर्दाखेरि तपाईँको जुन अमेरिकाको कुन ठाउँ बस्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, यस्ता कुराहरू, फोन नम्बरहरू त्यो चाहिँ। अनि यदि तपाईँ अब न्यू एड्रेसमा जाँदै हुनुहुन्छ भने कोही नजिकको मान्छे स्पोन्सरवाला वा जस अमेरिकामै बस्ने नजिकको साथीको भए पनि फोन नम्बरहरू, डिटेलहरू राख्नुपर्ने हुन्छ। आशा छ तपाईँको ग्रिन कार्ड सुरक्षित रहनेछ। यहाँको अमेरिका यात्रा सफल रहोस्। नमस्ते।